नेपाल र भारतका सेनाध्यक्ष एकअर्का देशका मानार्थ महारथी रहने प्रचलन छ। दुवै देशका राष्ट्र प्रमुखले एक अर्कालाई महारथीको दर्जा दिन्छन्। नेपालका एक मात्र सेनापति हुन्छन् भने भारतमा तीन किसिमका सेना रहन्छन्। स्थल सेना, जलसेना र वायुसेनाका छुट्टा छुट्टै जनरल रहन्छन्। तीमध्ये स्थल सेना प्रमुखले नेपालको महारथीको मानार्थ दर्जा पाउने गर्दछन्। यही प्रचलन अनुसार नरवणेले नेपाली सेनाको मानार्थ महारथी पाउनेछन्। कसरी सुरु भयो परम्परा? यो परम्परा राणा शासनकालका तेस्रो तथा नेपालका 11औं प्रधानमन्त्री वीर शमशेरको शासनकालबाट सुरु भएको हो। नेपालले सन् 1815मा भारतमा शासन गरिरहेको ब्रिटिस इस्ट इन्डिया कम्पनीसँग युद्ध हार्यो। त्यसपछि नेपाल र इस्ट इन्डिया कम्पनीबीच 2 डिसेम्बर 1815मा सुगौली सन्धि भयो भने 4 मार्च 1916मा स्वीकृति भयो। उक्त सम्झौतामा नेपालले लडाईँमा हारेको भूमि छोड्नुपर्ने, ब्रिटिस प्रतिनिधि काठमाडौँमा राखिने, गोर्खालाई ब्रिटिस सेनामा भर्ती गरिने लगायतका बुँदा राखिएको थियो। तत्कालीन प्रधानमन्त्री भीमसेन थापाको नेतृत्वमा ब्रिटिससँग भएको युद्धमा नेपाल पराजित भएको थियो। तर भीमसेन थापाले नेपालमा ब्रिटिस प्रतिनिधि राख्ने अनुमति दिए पनि नेपालीलाई ब्रिटिस सेनामा पठाएनन् र अन्य सम्झौता पनि कार्यान्वयन गरेनन्। तत्कालीन ब्रिटिस इस्ट इन्डियाको समर्थन र सहयोगमा जङ्गबहादुर राणा शासनमा आए, तर उनले भने सुगौली सन्धि पुरा पालना गरेका थिएनन्। जङ्गबहादुरको मृत्यु पश्चात उनका भाइ रणदीप राणा प्रधानमन्त्री भए। उनले पनि नेपाली युवालाई ब्रिटिस सेनामा औपचारिक रूपमा पठाएनन्। रणदीपलाई उनकै भतिजा वीर शमशेर राणाले 1942 सालमा षड्यन्त्रपूर्वक हत्या गरे। सुगौली सन्धि अनुसार नेपालमा आफ्नो प्रतिनिधि राखेको र भारतमा शासन गरिरहेको ब्रिटिस इन्डियाले वीर शमशेरलाई जङ्गबहादुरको उत्तराधिकारी मानेन। आफूलाई उत्तराधिकारी स्वीकार गराउन वीर शमशेरले ब्रिटिसको सामान्य सैनिक पल्टनको मानार्थ कर्नेलको उपाधि स्वीकारेका थिए। ब्रिटिसको चाकरी नगरी सत्तामा नटिकिने बुझेका वीर शमशेरपछिका शासकहरू देव शमशेर राणा, चन्द्र शमशेर राणा, भीम शमशेर राणाले पनि मानार्थ कर्नेलको उपाधि ग्रहण गरे। भारत स्वतन्त्र भएपछिको निरन्तरता। सन् 1947मा भारत ब्रिटिस शासनबाट स्वतन्त्र भयो। भारत स्वतन्त्र भएपछि पनि केही समयका त्यहाँका सेना व्यवस्थापन ब्रिटिस सरकारले नै गरेको थियो। भारत स्वतन्त्र भए लगत्तै नेपालमा पनि विक्रमसम्म 2007मा राणा शासन अन्त्य भई प्रजातन्त्र स्थापना भयो। राजा त्रिभुवन वीरविक्रम शाह गद्दीमा फर्के। पहिले सरकार प्रमुखले लिँदै आएको मानार्थ नेपाली सेनाका तत्कालीन सर्वोच्च कमान्डर राजा त्रिभुवनले भने लिन मानेनन्। भारत र नेपालबीच 1950मा भएको शान्ति तथा मैत्री सन्धिको 5 नम्बर बुँदामा नेपालले सुरक्षा निमित्त चाहिने सबै सामग्री भारत वा भारतको बाटो हुँदै नेपाल ल्याउनु पर्ने व्यवस्था छ। यो सँगै ब्रिटिस इन्डियाले थालेको मान नयाँ भारतले पनि मैत्री सन्धिलाई आधार मान्दै सुरु गर्यो। सन् 1950मै भारतका सेनाध्यक्ष जनरल केएम कारियाप्पाले पहिलो मानार्थ महारथीको दर्जा लिएका थिए। यहाँबाट नेपालका प्रधान सेनापतिले पनि भारतीय सेनाको मानार्थ महारथीको दर्जा लिन थाले।
कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।